जय मसीह प्रिय मित्रजनहरू, तपाईहरू सबैजना सन्चै र राम्रै हुनुहुन्छ होला। परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्तै आशिष दिउन्। प्रिय मित्रहरू, हामी अहिले पूर्वदेखि मिडल पश्चिमको ओरतिर जाँदैछौँ। प्रभुको सेवकाई र प्रभुको काम गर्न हामी यहाँबाट हिँडिराखेका छौँ। बाटो धेरै अप्ठ्यारो छ। कति ठाउँ असल पक्की रोडहरू छ भने कति ठाउँ ठुलो ठुलो ढुङ्गाहरू भएको ठाउँ, कति ठाउँ एकदमै दुःखदायी भएको यात्राहरू छ। यो ठाउँ तपाईँले देख्दै हुनुहुन्छ, यो दाउन्नेदेखि तल बुटोलतिर जाने बाटो हो। यो बाटो भर्खर बनिँदैछ। यहाँ हरेक दिन धेरै गाडीहरू यात्रा गर्छन्। यो ठाउँमा बडो दुःखदायी छ। धुलै धुलो, माटै माटो, गाडीको टायरहरू बिग्रिने कुराहरू। अझ तपाईँलाई भन्दै गर्दा, यहाँबाट जाँदै गर्दा मेरो कम्मरको हड्डी खिएको कुराहरू मैले थाहा पाएँ डाक्टर कहाँ जाँदा। यो यात्रा बडो दुःखदायी थियो, तर पनि परमेश्वरले मलाई सहायता गर्नुभयो र आनन्द दिनुभयो। हामी त्यो ठाउँमा पुगेर प्रभुको सेवकाई गर्नको निम्ति बडो उत्सुक भइराखेका थियौँ अनि हामीलाई यही खुसीले बाटोहरूको दुःखदायीलाई बिर्सनमा मद्दत पुर्यायो। प्रिय मित्रहरू, दुःखदायी यात्रा हुँदै गर्दा पनि वचनले हामीलाई बाध्य बनाएको छ कि हामी त्यो ठाउँमा पुगेर प्रभुको सेवकाई गर्न बडो इच्छुक भइराखेका छौँ। प्रभु येशूलाई महिमा भएको होस्। यो यात्रामा धेरै कुरो सिक्ने मौका पायौँ। यात्रा लामो छ अनि जुन ठाउँमा हामी पुग्ने हो त्यो ठाउँमा पुग्न अझै समय लाग्छ। बाटो
बडो चुनौती छ
अप्ठ्यारो छ।
यो बाटो।
अगाडि हेर्दै जाँदा धेरै गाडीहरू आउँछन्, बाटो खाल्टोहरू धेरै छ। हामी यस गरी यहाँबाट हिँडिराखेका छौँ। प्रभुलाई महिमा होस् कि हामी त्यो गन्तव्यसम्म पुग्नको लागि बडो उत्सुक भइराखेका छौँ। परमेश्वरको महिमा होस्। यात्रामा आउँदै गर्दा गाडीबाट मानिसहरूले ओर्लेर आराम गरिराखेको देख्यौँ। हामीले यहाँ भिडियो गर्दै जाँदाखेरि एकजना बहिनीले पछाडिबाट हामीलाई आनन्द दिएको कुरा। हामी गन्तव्यसम्म पुगिसकेका छौँ र यो ठाउँमा आराधना गर्दैछौँ अनि यो ठाउँमा प्रभुको काम बडो जोसको साथ गरिराखेका छौँ। यहाँ धेरै भाइ बहिनीहरू थिए जो प्रभुको निम्ति अति प्यासी थिए। हामी त्यो ठाउँमा प्रभुले शक्तिशाली काम गर्नुभएको छ। आशा राख्छु तपाईँहरूले यो सबै कुरा हेर्दै गर्दा आशिषित हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। हालेलुया। आनन्दमय सेवकाई यो ठाउँमा भयो र हामी यहाँबाट बडो आनन्दित भयौँ। हामी दिनभरि गएको हिँडाइको थकान यो सेवकाईले हामीलाई मेटाएको छ। प्रिय, जब जब तपाईँ र म सेवकाईमा हिँड्छौँ, परमेश्वरले हामीलाई आनन्द दिनुहुन्छ। म यो यात्रामा जाँदै गर्दा मैले मेरो कम्मरको दुखाइबाट धेरै दिनसम्म बल्झेको थिएँ।